दुग्ध विकास संस्थानले धनुषाको ढल्केवरमा दुग्ध वितरण आयोजना स्थापना गरेपछि मध्यतराई र आसपासका किसान लाभान्वित भएका छन्। जनकपुर दुग्ध वितरण आयोजनाले गाउँघरमै गएर दुध सङ्कलन गर्न थालेपछि धनुषा, महोत्तरी, सिराहा र उदयपुरका किसान लाभान्वित भएका हुन्। दैनिक 6000 लिटर भन्दा बढी दुध सङ्कलन गर्दै आएको यस आयोजनाले दुध, दही, पनिर, घिउ लगायतका दुग्धजन्य पदार्थ उत्पादन गर्दै आएको छ।
छ। त्यो मध्ये हामीले दुध, दही, पनिर गरेर दैनिक 3000 लिटर खपत गरिरहेछौँ भने दैनिक 3000 लिटर, दुई दिनमा 6000 लिटर हामी विराटनगर पाउडर प्लान्टमा पठाउँछौँ।
2065 सालमा स्थापना भएको जनकपुर दुग्ध वितरण आयोजनाले किसानको सहुलियतका लागि धनुषा, महोत्तरी, सिराहा र उदयपुरका 4 स्थानमा आफ्ना कर्मचारी राखेर 4वटा चिस्यान केन्द्रको स्थापना गरेको छ भने दुग्ध उत्पादक कृषक सहकारी संस्थाले पनि 3वटा चिस्यान केन्द्र राखेको छ।